एक्कासी भुपेन्द्रको अगाडि भुपेन्द्रको गर्लफ्रेन्ड देखिसकेपछि भुपेन्द्र भने छाँटबाट खस्ता भएका हुन्छन् र भुपेन्द्रको गर्लफ्रेन्ड भने एकदम खुसी हुँदै दगुर्दै आएर तपाईँ कहाँ जानुभएको थियो, तपाईँलाई मैले कति खोजेँ, तपाईँ यहाँ हुनुहुँदो रहेछ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने तिमी मेरो नजिक नपर, किन भन्दाखेरि तिमीले मलाई यस्तो अवस्थामा पुर्यायो र तिम्रो बाबाले गुन्डा लगाएर मलाई यस्तो अवस्थामा पुर्याए, त्यसैले गर्दाखेरि तिमी मेरो नजिक नपर र मैले अब भुन्टीलाई धेरै माया गर्छु, पहिला भुन्टीको रिसको आवेगमा आएर तिमीसँग नजिक हुन पुगेछु, मलाई माफ गर, अबदेखि तिमी मेरो नजिक नपर भनेर भनेका हुन्छन्। तर भुपेन्द्रको गर्लफ्रेन्डले भने माफी माग्दै मैले त्यस्तो केही गरेको होइन, सबै मेरो बाबाले गरेको हो, यस्तो गुन्डा लगाएर यस्तो अवस्थामा पुर्याउनु भएछ भन्दै भनेका हुन्छन्। त्यसै बेलामा एक्कासी उताबाट भने भुन्टी आइपुगेका हुन्छन्। जब भुन्टी आइसकेपछि भुन्टीले सबै कुरा सुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्, सोचेका मनमा नै सोचेका हुन्छन्, यो कहाँबाट आई, पहिला हस्पिटलमा नै पुगेको थिएँ र अहिले भने यहाँसम्म आइपुगी, यसले गर्न खोजेको के हो, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने यही केटी हुनुपर्छ भनेर भुन्टीले भने शङ्का गरेका हुन्छन् र त्यसलाई कपालको चुल्ठामा छोपेर अर्थात् भुपेन्द्रको गर्लफ्रेन्डलाई कपालको चुल्ठामा छोपेर भनेका हुन्छन्, तैँले मेरो बुढालाई किन यस्तो अवस्थामा पुर्याइस् र मेरो बुढाकोसँग तेरो के दुश्मनी थियो र तैँले यस्तो गरिस् भन्दै झपारेका हुन्छन्। तर उल्टै भुन्टीमाथि भुन्टीलाई नै धम्की दिएका हुन्छन्, त धेरै नकरा र तँलाई तेरो बुढाले माया गर्दैन, तँलाई भन्दा धेरै मलाई माया गर्छ, त्यसैले गर्दाखेरि तँ भुपेन्द्रको नजिक नपरेकै राम्रो भन्दै उल्टै थर्काएको हुन्छ। तर भुन्टीले भने उल्टै प्रतिकार गर्दै भनेका हुन्छन्, त जस्तो आइमाईले गर्दाखेरि मेरो बुढालाई यस्तो अवस्थामा पुर्याइस् र अर्काको बुढालाई खोज्न आउने त कस्तो आइमाई हो र आइमाईमाथि आइमाईले नै तैँले यस्तो घिनलाग्दो हरकत गर्न तँलाई अलिकति भए पनि लाज लागेन भन्दै थर्काएका हुन्छन् र भनेका हुन्छन्, अबदेखि मेरो बुढाको नजिक परिस् भने तँलाई मैले जिउँदो छोड्नेवाला छैन भनेर थर्काएका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाइले भुपेन्द्रलाई खोजिराखेका हुन्छन्, कहाँ गयो भुपेन्द्र भन्दै, भुपेन्द्र र भुन्टी कहाँ गयो भन्दै खोजिराखेका हुन्छन्। र उता भने गाउँमा भूमिकाको विवाह हुने, धुमधाम तरिकाले विवाह हुने कुरा चलेको छ र भीमले फोन गरेर भुपेन्द्रको दाइलाई भनेका हुन्छन्, दाइ तपाईँ जसरी हुन्छ आउनुपर्छ, किन भन्दाखेरि तपाईँ नआउने हो भने यहाँ सबै शून्य हुन्छ, त्यसैले गर्दाखेरि तपाईँ जसरी हुन्छ आउनुपर्छ भनेर भनेका हुन्छन्। र भुपेन्द्र दाइले पनि हुन्छ भाइ म जसरी नै आउँछु भनेर म तेरो भाउजूसँग सल्लाह गरेर तेरो भाउजू आउँछ या त म आउँछु भनेर भनेका हुन्छन्। र यता भने भुपेन्द्रको दाइले आफ्नो बुढीलाई भनेका हुन्छन्, तिमी जान्छौ कि म जान्छौ भन्ने बेलामा तपाईँ जानुहोस् भनेर भनेका हुन्छन्। र भुपेन्द्र दाइ जाने तयारी गर्ने बेलामा एक्कासी भुपेन्द्र हराइसकेपछि भुपेन्द्र दाइ पनि एकदम आत्तिएका हुन्छन्। तर भुपेन्द्रलाई भने भुन्टीले पार्कमा अलिअलि भए पनि एक्सर्साइज गराउँछु भनेर लगेका हुन्छन्। र त्यसै बेलामा भुपेन्द्रको
भुन्टीले केही नबोलिकन मनमा नै सोचेका हुन्छन्, मेरो जीवनमा किन यस्तो भइराखेको छ र फेरि कहाँबाट आइयो, पहिला पनि म यसको गर्लफ्रेन्ड हो भन्दै थिएँ, आज फेरि म यहाँ आएको बेलामा फेरि यहाँ आइपुगेको छेँ, अब के हुने होला भन्दै भुन्टीले मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। जबकि भुन्टीले भुपेन्द्रलाई जसरी हुन्छ ठिक पार्छु भनेर पार्कमा लगेको थिए, तर त्यहाँ भने एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि भुन्टीको जीवनमा फेरि पनि बद्रपाप आउँछ कि भन्ने भुन्टीले आफैले सोचेका छन्। मलाई फेरि पनि यसले दुःख दिन्छ, अर्थात् मेरो बुढाले मलाई फेरि पनि दुःख दिनुहुन्छ भन्ने मनमा नै सोचेका हुन्छन्। र भुपेन्द्रले भने केही जवाब दिएका हुँदैनन्, केही बोलेका हुँदैनन् र आफ्नो गल्ती केही नभएको र सबै यो उसको मेरै बाबाले गरेको हो भन्दै भुपेन्द्रसँग माफी मागेका हुन्छन् भुपेन्द्र गर्लफ्रेन्डले। तब पनि भुपेन्द्रले केही जवाब दिएका हुँदैनन् भने भुन्टीले उताबाट हेरिरहेका हुन्छन् र भुन्टीले केही जवाब दिन सकेका हुँदैनन्। जब नजिक पुगिसकेपछि तँ किन यहाँ आएको छेस् र तैँले यस्तो अवस्थामा पुर्याइसक्दा पनि तँलाई अझै के चाहिएको छ र तँ फेरि आएको छेस् यहाँ भन्दै थर्काएका हुन्छन्। तर भुपेन्द्रको गर्लफ्रेन्डले भने हात जोडेर माफी माग्दै भनेका हुन्छन्, मेरो गल्ती केही छैन र मैले यस्तो गराएको होइन भन्दै भुन्टीसँग माफी मागेका हुन्छन्। तर भुन्टीले भने तँलाई अबदेखि मेरो बुढाको नजिक मैले देख्न नपरोस् र बारम्बार मलाई दुःख दिने काम नगर, तेरै कारणले गर्दाखेरि मलाई मेरो बुढाले धेरै दुःख दिनुभएको छ र मलाई घरबाट पनि निकाल्नु भएको छ, त्यसै कारणले गर्दाखेरि तँ अबदेखि मेरो घरमा फर्केर पनि नआइज र मेरो बुढाको नजिक पनि नपर भनेर थर्काएका हुन्छन्। यति भन्दाखेरि उल्टै भुपेन्द्रको गर्लफ्रेन्डले भने भुन्टीलाई धम्की दिएका हुन्छन्, त धेरै ठुलो कुरा गरिस् भने तँलाई म अपहरण गरिदिन्छु अर्थात् तँलाई गायब गरिदिन्छु समेत भन्न भ्याएका हुन्छन्। यति भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै म हात जोडेर भन्छु, मेरो बुढालाई मेरो बुढाको पिछा गर्न छोड, र मेरो बुढालाई मैले जसरी हुन्छ ठिक बनाउँछु, त मेरो बुढाको पछि लाग्न छोड, तैँले गर्दाखेरि आज यस्तो अवस्था भयो र फेरि पनि मैले मेरो बुढालाई गुमाउन चाहन्न, त्यसैले गर्दाखेरि त नजिक नपर भनेर थर्काएका हुन्छन्। तर के मान्थे र उल्टै भुन्टीलाई अपहरण गर्छु र तँलाई मार्छु समेत भन्ने धम्की दिएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको धुमधाम तरिकाले विवाह गर्नको लागि सबै कुराको चाँजोपाँजो मिलिसकेको छ र भुन्टीलाई भूमिकालाई जसरी हुन्छ अब विवाह गरेर विदा गरेर पठाउने सबै कुराहरू मिलाइसकेका छन् र भूपेन्द्रको दाई पनि यताबाट जाने भएका छन्। तर भूपेन्द्र एक्कासी घरबाट हराएको कारणले गर्दाखेरि धेरै आत्तिएका हुन्छन्। तर कोही नगएर भुन्टीले भूपेन्द्रलाई थोरै भए पनि हिँडाउँछु भनेर लगेका हुन्छन्। र यता भने भुन्टीलाई फेरि पनि भूपेन्द्रको गर्लफ्रेन्डले दुःख दिने जस्तो गरेका छन् र आएर भूपेन्द्रमाथि भूपेन्द्रसँग नजिक भएका छन्। तर भुन्टीले भने देखि खान सकेको छैनन् र बारम्बार भनेको छन् र उल्टै भुन्टीलाई धम्की।
भुन्टीको जीवनमा फेरि पनि वज्रपात बनेर आएको छन् भूपेन्द्रको गर्लफ्रेन्ड। हो दर्शकबिन, जबकि भुन्टीले भूपेन्द्रलाई एक्सर्साइज गराउँछु भनेर लगेर गएको थिए, तर भुन्टी पानी लिन गएको बेलामा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड आएर भूपेन्द्रको अँगालोमा परेको देखिसकेपछि भुन्टी भने छायाबाट गए जस्तो भएका छन् र भुन्टीलाई धम्की पनि दिएका छन्, त भूपेन्द्रको नजिक नपर, तँलाई भूपेन्द्रले माया गर्नु हुँदैन, मलाई माया गर्नुहुन्छ भनेर उल्टै भुन्टीलाई धम्की दिएका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको एक्कासी भूपेन्द्रको अँगालोमा अर्थात् भूपेन्द्रलाई अँगालोमा पारेको भुन्टीले देखिसकेपछि भुन्टी भने छायाबाट गएजस्ता भएका छन् र आँखाभरि आँसु पार्दै केही बोल्न सकेका छैनन्। केही भन्छु भन्ने बेलामा एक्कासी उल्टै धम्की दिएका छन्, त भूपेन्द्रको नजिक नपर, तँलाई भूपेन्द्रले माया गर्नु हुँदैन, मलाई माया धेरै गर्नुहुन्छ भनेर भनेका हुन्छन्। भुन्टीले भने केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टी बारम्बार भुन्टीलाई दुःख र टर्चर मात्रै दिइराख्ने भूपेन्द्रले अहिले फेरि पनि भूपेन्द्रको गर्लफ्रेन्डको साथमा परिसकेपछि भुन्टी भने छायाबाट गएजस्ता भएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र दाईले भूपेन्द्रलाई खोजिरहेका छन्, कहाँ गएर कहाँ लिएर गयो भुन्टीले भनेर धेरै आत्तिएका छन् र जताकतै खोज्दा पनि नभेटाइसकेपछि भूपेन्द्र दाई पनि धेरै आत्तिएका छन्। र उता भने भूमिकाको धुमधाम तरिकाले विवाह हुँदैछ र विवाहको लागि भूपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाई जाने तयारी गर्ने बेलामा यता भूपेन्द्रलाई हेर्दाखेरि कोठामा भूपेन्द्रलाई नदेखिसकेपछि भूपेन्द्र दाई पनि धेरै आत्तिएका हुन्छन्। बिचरा भुन्टीलाई बारम्बार भूपेन्द्रको परिवारले दुःख दिइरहेका थिए, त्यसैमाथि भूपेन्द्रको गर्लफ्रेन्डले पनि भुन्टीलाई दुःख मात्रै दिइरहेको छन्। बारम्बार भूपेन्द्रको जीवनमा आएर भुन्टीलाई दुःख दिइरहेको छन् र धम्की पनि दिएका छन्, अब पनि त भूपेन्द्रको नजिक परिस् भनेपछि तँलाई मैले मारिदिन्छु भन्ने समेत धम्की दिएका छन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। तर भुन्टीले भने जवाब भने यस्तो दिएका छन् कि भूपेन्द्रको गर्लफ्रेन्डलाई, भूपेन्द्रको गर्लफ्रेन्ड भने छायाबाट गए जस्तो भएका हुन्छन्, त अबदेखि नजिक परिस् भनेपछि तँलाई म मारिदिन्छु समेत भुन्टीले भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्र गर्लफ्रेन्ड भने एकछिन हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको धुमधाम तरिकाले विवाह हुने सबै तयारी भइसकेको छ र भीमले फोन गरेर जसरी हुन्छ तपाईँ आउनुपर्छ दाई भन्दै फोन गरेका हुन्छन् र यताबाट भने भूपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। र उता भने भुन्टीलाई भूपेन्द्रको गर्लफ्रेन्डले धम्की दिएपछि उल्टै भुन्टीले पनि धम्की दिएका छन् र भनेका छन्, त अबदेखि मेरो बुढाको नजिक परेस् भनेपछि तँलाई मैले राम्रो चाल गर्दैन भन्दै थर्काएका हुन्छन् र भूपेन्द्रलाई घर लिएर आएका हुन्छन्। हो दर्शकबिन, भुन्टीलाई बारम्बार दुःख र टर्चर मात्रै दिइराख्ने भूपेन्द्रका परिवारले पनि कहिले पनि भुन्टीको मनको कुरा बुझेनन् र भूपेन्द्रले पनि भुन्टीलाई दुःख दिने काम।
के अब भुन्टीको जीवनमा खुसी कहिल्यै नआउने हो त? भुन्टीले जहिले पनि राम्रो सोच्दाखेरि सधैँ किन उल्टो हुन्छ? बिचरा भुन्टीले भूपेन्द्रलाई अलिकति भए पनि एक्सर्साइज गराएर हिँड्ने बनाउँछु भनेर सपना बोकेर भूपेन्द्रलाई पार्कसम्म पुर्याएको थिए। तर भूपेन्द्रले पानी खान्छु भनेर भुन्टीले पानी लिन जाने बेलामा यता भने भूपेन्द्रको सामु भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले सधैँ राम्रो सोच्दाखेरि सधैँ उल्टो भइरहेको छ, अर्थात् भुन्टीले राम्रो गर्छु भन्दाखेरि नराम्रो भइरहेको छ। किन यस्तो भइरहेको छ त? भुन्टीलाई बारम्बार दुःख र पीडा भन्दा कहिल्यै नआउने भयो र बारम्बार भूपेन्द्रलाई राम्रो गर्दा पनि
भूपेन्द्रलाई सधैँभरि कहिले के त कहिले के, अर्थात् भुन्टीमाथि सधैँ वज्रपाप आइलाग्ने, किन यस्तो भइरहेको छ? र भुन्टीले पनि मनमा नै यही कुराहरू सोचिरहेको हुन्छन्। जब भुन्टी पानी लिएर फर्केर आउने बेलामा एक्कासी भूपेन्द्र आफ्नै गर्लफ्रेन्डको काखमा अर्थात् अङ्गालोमा परिरहेको देखिसकेपछि भुन्टी भने छाँगाबाट गए जस्तो भएका छन्। सोच्दै नसोचेको कुरा एक्कासी भुन्टीले आफ्नो आँखा अगाडि देख्दाखेरि सपना जस्तो लागेको छ भुन्टीलाई। हो दर्शकबिन, जबकि भुन्टीले आफ्नो घर परिवार मिलाउनु भनेर धेरै कोसिस गरे र आफ्नो घर परिवारलाई सधैँ माया गरिराखे र सधैँभरि घरमा झगडा गर्नु हुँदैन र सधैँ मिलेर बस्नुपर्छ भन्ने सपना अर्थात् मनमा यस्तो धर्म र राम्रो ज्ञान भएको मान्छे अर्थात् भुन्टीमाथि सधैँ वज्रपाप मात्रै आइलाग्ने, किन होला यस्तो हुने भन्दै भुन्टीले सधैँभरि दुःख मात्रै पाइराख्ने भनेर सोचेका हुन्छन्। बिचरा भुन्टी जब पानी लिएर आउने बेलामा एक्कासी भूपेन्द्र आफ्नै गर्लफ्रेन्ड अर्थात् अर्कै केटीको अँगालोमा देखिसकेपछि भुन्टीले भने केही बोल्न सकेका हुँदैनन् र गर्लफ्रेन्डले भने उल्टै भुन्टीमाथि नै धम्की दिएका हुन्छन्, तँ किन नजिक परेको छेस्, तैँले तँलाई अलिकति पनि माया गर्नु हुँदैन भूपेन्द्रले भनेर भुन्टीलाई उल्टी थर्काएका हुन्छन्। बिचरा भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी भुन्टीको जीवनमा फेरि पनि वज्रपाप आइलागेको छ। र उता भने भूमिकाको विवाह धुमधाम तरिकाले हुने भनेर यता र भूपेन्द्र दाई जाने तयारी गरेका हुन्छन्। जब तयारी भएर जाने भनेर भनिसकेपछि कोठामा भूपेन्द्रलाई हेर्न जाने बेलामा भूपेन्द्र नदेखिसकेपछि धेरै आत्तिएका हुन्छन्। यता भने भुन्टीले भूपेन्द्रलाई अलि भए पनि हिँडाउन कोसिस गर्छु भनेर एक्सर्साइज गर्न लिएको थिए, तर त्यहाँ भने अर्कै भएको छ। जब भूपेन्द्रलाई एक्सर्साइज गराएर भुन्टी भने पानी लिन गएको थिए, तर एक्कासी भूपेन्द्र अर्कैको अँगालोमा देखिसकेपछि भुन्टी भने छाँगाबाट गएको भएका छन् र आफूले बिचरा भुन्टी भूपेन्द्रलाई ठिक गराउँछु भनेर पार्कमा लगेको थिए र पार्कमा लगेर भूपेन्द्रलाई थोरै भए पनि हिँड्न सिकाउँदै थिए र हिँड्न सिकाएर जसरी हुन्छ छिटोभन्दा छिटो आफ्नो बुढालाई ठिक गराउँछु भनेर सोच बनाएर गएको थिए। तर उल्टै भुन्टीमाथि वज्रपाप आइलागेको छ। अर्थात् फेरि पनि भुन्टीलाई दुःख दिनको लागि भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन् र भुन्टीको गर्लफ्रेन्ड आइसकिसकेपछि भुन्टी भने छाँगाबाट गए जस्तो भएका हुन्छन्। भुन्टीले भूपेन्द्रलाई पानी ल्याउन भनेर गएको थिए, तर भुन्टी फर्केर आउने बेलामा भूपेन्द्र आफ्नै गर्लफ्रेन्डको अँगालोमा देखिसकेपछि भुन्टी भने छाँगाबाट गएजस्ता भएका छन् र केही बोल्न सकेका छैनन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको दाइ भाउजूले भुन्टी र भूपेन्द्र कहाँ गए भनेर जताकतै खोज्दैछन्, अर्थात् एकदम हतार गर्दै आत्तिएर कहाँ गए होलान् भन्दै खोज्दैछन्। र उता भने भूमिकाको धुमधाम तरिकाले विवाह हुने तयारी भइसकेको छ र अब भूमिकाको विवाहको लागि भूपेन्द्र दाई गाउँ जाने तयारी गरेको थिए र गाउँ जाने तयारी गरेर आफ्नो बुढीलाई सम्झाइ बुझाइ गरेर आफू गाउँ जानेको सबै तयारी गरेर बसेको थिए। तर एक्कासी बिहानै भुन्टी र भूपेन्द्र घरमा नभइसकेपछि एकदमै आत्तिएका छन्, कहाँ गयो होलान् र भुन्टीले कहाँ लिएर गयो होलान् भन्दै एकदम आत्तिएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्र हराए लगत्तै यता भने भूपेन्द्रको दाइले भने आफ्नै बुढीलाई दोष दिएका छन्, तैँले केही पक्कै केही भन्यो होलिस्, त्यही भएर भुन्टीले भूपेन्द्रलाई लिएर गए भन्दै रिसाएका हुन्छन्। तर भुन्टी भने त्यस्तो रिसाएर कुनै केही कारणले बाहिर गएका होइनन्, भूपेन्द्रलाई थोरै भए पनि हिँड्न सिकाउँछु भनेर घरबाट लिएर गएका हुन्। हो दर्शकबिन, जब भुन्टीले भूपेन्द्रलाई पार्कमा लगे लगत्तै बिस्तारै बिस्तारै हिँड्न सिकाउँदै थिए। जब बिस्तारै बिस्तारै हिँड्न सिकाउने बेलामा भूपेन्द्र भने हिँड्न नसकेर थ्याच्च बसेका हुन्छन्। तर भुन्टीले भने बल्ल तल उठाएर हुलचेयर लिएर हुलचेयरमा राखेका हुन्छन्। जब हुलचेयरमा राखिसकेपछि भूपेन्द्र भने एकदम आत्तिँदै मलाई पानी प्यास लाग्यो भनेर भनेका हुन्छन् र भुन्टी भने हतार हतार गर्दै भूपेन्द्रलाई पानी ल्याउन पुगेका हुन्छन्। जब भुन्टीले पानी लिएर फर्केर आउने बेलामा त्यहाँ भने भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रलाई अँगालो पार्दै तपाईँ कहाँ जानुभएको थियो र यतिका दिनसम्म तपाईँले मलाई किन मतलबै नगर्नु भएको, किन मेरो माया लाग्दैन र भन्दै मेरो केही गल्ती छैन भन्दै अँगालो पार्दै भुपेन्द्रलाई अँगालो पार्दै गरेको अवस्था देखिसकेपछि भुन्टी भने छायाबाट खयता भएका छन् र के गरौँ कसो गरौँ भन्दै मनमा एकदम धेरै कुराहरू खेलाइरहेका हुन्छन् र केही बोल। एक्कासी कोठाबाट भुपेन्द्र र भुन्टी हराइसकेपछि भुपेन्द्र दाई भने धेरै आत्तिएका छन्। हो दर्शकबिन, जबकि आफू अब आफ्नो बहिनीको अर्थात् भूमिकाको विवाहमा जाने भनेर तयारी गर्न लागेको थिए र घरमा सम्झाइ बुझाइ गरेर आफू चाहिँ बहिनीको विवाहमा जाने भनेर तयारी गरेको थिए। त्यसै बेलामा जब भूपेन्द्रलाई कोठामा हेर्न जाने बेलामा भूपेन्द्र कोठामा नभइसकेपछि भूपेन्द्र दाई भने धेरै आत्तिएका छन्। तर उता भने भुन्टीले भूपेन्द्रलाई जसरी हुन्छ हिँड्ने बनाउँछु भन्ने सोचले उनले पार्कमा लगेका हुन्छन् र पार्कमा लगेर बिस्तारै हिँड्नुहोस् भनेर लगाएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्र दाईले भूपेन्द्रलाई नभेटिसकेपछि धेरै आत्तिएका हुन्छन्, कहाँ गयो होलान् र तैँले पक्कै पनि केही भने होलिस् त्यही भएर गयो होलान् भनेर आफ्नो बुढीलाई दोष दिएका हुन्छन्। जब उनको ससुरा आइसकेपछि जसरी हुन्छ मिल्नुपर्छ तपाईँहरू दुईजना भनेर आफ्नो ससुराले मिलाएर गएका हुन्छन्। जब मिलाएर गइसकेपछि अब भने उता भूमिकाको विवाहमा जाने भनेर तयारी भएको हुन्छ र उताबाट भीमले फोन गरिसकेपछि भूपेन्द्रको दाई भने अब भूमिकाको विवाहमा जाने तयारी गरेका हुन्छन्। बुढाबुढी सल्लाह गरेर आफै जाने भनेर भनिसकेपछि भूपेन्द्रलाई हेर्न जाने बेलामा भूपेन्द्र घर कोठामा नभइसकेपछि भूपेन्द्र दाई भने धेरै आत्तिएका हुन्छन् र यताउति खोजिरहेका हुन्छन्। तर भुन्टीले भने भूपेन्द्रलाई उता पार्कमा लगेर बिस्तारै हिँड्नुपर्छ र तपाईँ हिँड्ने हुनुपर्छ भनेर हिँड्नलाई कोसिस गराइराखेका हुन्छन्। जब भुन्टीले बिस्तारै बिस्तारै भूपेन्द्रलाई हिँडाल्न कोसिस गर्ने बेलामा भूपेन्द्र भने हिँड्न नसकेर थ्याच्च बसेका हुन्छन् र भुन्टीले भने बल्ल तल्ल उठाएर फेरि व्हिलचेयरमा राखेका हुन्छन्। जब व्हिलचेयरमा राखिसकेपछि मलाई प्यास लाग्यो पानी ल्याइदिऊ भनेर भनिसकेपछि भुन्टीले भने उता पानी लिन गएका हुन्छन्। उता भने भूमिकाको विवाह हुने सबै तयारी भइसकेको छ र पैसा जो जहाँ गरेर अर्थात् सहकारीबाट पैसा निकालेर भूपेन्द्रको बाबाले जसरी हुन्छ भूमिकाको विवाह गरिदिने तयारी गरेका हुन्छन्। र यता भने उताबाट भीमले फोन गरेर जसरी हुन्छ दाइ तपाईँ आउनुपर्छ भनेर फोन गरेर भनेका हुन्छन्। जब यति भनिसकेपछि भूपेन्द्र दाइ पनि यता तयारी गरेका हुन्छन् र उता भुन्टीले भने पार्कमा भूपेन्द्रलाई बिस्तारै बिस्तारै हिँडालेर थाकिसकेपछि व्हिलचेयरमा राखेर आफू भने पानी लिन गएका हुन्छन्। जब भूपेन्द्रले मलाई प्यास लाग्यो भनेर भनिसकेपछि भुन्टीले भने भूपेन्द्रको लागि पानी लिन गएका हुन्छन्। त्यसै बेलामा यता भने एक्कासी फेरि भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका हुन्छन्। जब भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि दगुर्दै आएर भूपेन्द्रलाई अङ्कमाल गर्दै भनेका हुन्छन्, तपाईँ कहाँ जानुभएको थियो, तपाईँलाई म धेरै खोजेको थिएँ तर तपाईँलाई मैले भेटेन, तपाईँले मलाई किन बिर्सुनुभयो भनेर आँखाभरि आँसु पार्दै अङ्कमाल गरेका हुन्छन् र भनेका हुन्छन्, मेरो कुनै दोष छैन र सबै मेरो बाबाले गरेको यस्तो, मलाई केही दोष नलाउनुहोस्, मैले केही गरेको छैन भन्दै आँखाभरि आँसु पारेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुन्टी पनि त्यहाँ आइपुगेका हुन्छन्। जब भुन्टी आइसकेपछि भुन्टी भने हेरेको हेरी भएका हुन्छन् र केही बोल्न सकेका हुँदैनन्, सपना जस्तो लागेको हुन्छ भुन्टीलाई। एक्कासी भूपेन्द्रको छेउमा भूपेन्द्रको गर्लफ्रेन्ड देखिसकेपछि भुन्टीले भने
एक्कासी भुन्टी र भूपेन्द्रको जीवनमा फेरि भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई अलिअलि भए पनि हिँड्न सिकाउँछु र हिँड्नको लागि कोसिस गराउँछु भनेर भुन्टीले पार्कमा लिएर गएको थिए। तर जब भुन्टीले भूपेन्द्रलाई पार्कमा लगेर हिँडाउँदै गरेर एकछिन बस्नु भनेर पानी लिन गएको थिए। जब भुन्टी पानी लिन गएको बेलामा यता भने एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका हुन्छन् र भूपेन्द्रलाई भनेको हुन्छन्, तपाईँ कहाँ जानुभएको र तपाईँलाई मैले कतिसम्म खोजेँ भेटाएन, मेरो कुनै गल्ती छैन, मेरो बाबाहरूले यस्तो गर्नुभएको र मेरो कुनै दोष छैन, मसँग किन रिसाउनु भएको भन्दै आँखाभरि आँसु पार्दै भूपेन्द्रलाई अँगालो पारेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले भूपेन्द्रलाई यस्तो अवस्थामा पनि साथ दिएर यति धेरै माया र साथ दिएर भूपेन्द्रलाई हिँडाउनको लागि लगेको थिए। तर त्यसै बेलामा एक्कासी फेरि पनि भूपेन्द्रको गर्लफ्रेन्डको इन्ट्री भए लगतै भुन्टीको जीवनमा भने फेरि वज्रपात आइलागेको छ। अर्थात् भुन्टीलाई फेरि पनि भूपेन्द्रले दुःख दिन्छन् कि भन्ने भुन्टीको मनमा लागेको छ। जब भुन्टीले पानी लिएर आउने बेलामा त्यहाँ भूपेन्द्रलाई अँगालो पार्दै भूपेन्द्रको गर्लफ्रेन्ड रोइरहेको देखिसकेपछि भुन्टीको मनमा भने अनेक प्रश्नहरू उब्जेको छ र भूपेन्द्रले भने केही बोलेका हुँदैनन्। र यता भने एक्कासी भूपेन्द्र र भुन्टी घरबाट हराएको देखिसकेपछि भूपेन्द्रको दाइ भने धेरै आत्तिएका छन् र भनेका छन्, तेरै कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई कहाँ लिएर गए भन्दै एकदमै आत्तिएका हुन्छन् र आफ्नै बुढीलाई दोष दिएका हुन्छन्। बल्ल तल आफ्नो ससुराबाले आएर भूपेन्द्रको दाइको र भाउजूको मिलन गराएको थिए। तर जब भूपेन्द्रको भाउजूको बाआमा गए लगतै यता भने एक्कासी भुन्टी र भूपेन्द्र हराएको देखिसकेपछि सबैजना आत्तिएका हुन्छन् र भूपेन्द्रको दाइले भने उल्टै आफ्नै बुढीलाई दोष लगाएका हुन्छन्, तैँले गर्दा नै यस्तो भएको हो, किन भन्दाखेरि तैँले बारम्बार भुन्टीलाई दुःख दिइरखिस् र जसरी हुन्छ तैँले घरबाट निकाल्न खोज्दाखेरि आज भुन्टीले भूपेन्द्रलाई लिएर कहाँ गए भन्दै एकदमै आत्तिएका हुन्छन् र यताउति हेरिराखेका हुन्छन्। जब यताउति हेर्दा पनि कोही नदेखिसकेपछि भूपेन्द्र दाई भने एकदम हतार हतार फोन निकालेर फोन गर्न लागेका हुन्छन्। उता भने भुन्टीले भूपेन्द्रलाई हिँडाउनको लागि अर्थात् हिँडाउन सिकाउनको लागि जसरी हुन्छ हिँड्नुपर्छ भनेर कोसिस गराउँदैछन्। उता भने भूपेन्द्रको बहिनी अर्थात् भूमिकाको विवाह हुने कुरो धुमधाम तरिकाले चलेको छ र उताबाट भीमले फोन गरेर दाई जसरी हुन्छ तपाईँ आउनुपर्छ है भन्दै भूपेन्द्रको दाईलाई भनेका हुन्छन् र भूपेन्द्र दाईले भने आफ्नो बुढीसँग सल्लाह गरेका हुन्छन्, अब भन तिमी जाने कि म जाने, जसरी हुन्छ बहिनीको विवाहमा जानुपर्छ भनेर भनेका हुन्छन्। जब बहिनीको विवाहमा जाने भनेर भनिसकेपछि तपाईँ जानु म यहाँ सम्हाल्छु भनेर भनेका हुन्छन्। तर भूपेन्द्र दाईको मनमा भने अझै पनि यो मान्छे र भनेका हुन्छन्, तैँले फेरि भुन्टीलाई दुःख नदिएस् र राम्रो तरिकाले भूपेन्द्रलाई हेरदेख गरेस्, किन भन्दाखेरि तैँले फेरि पनि भुन्टी र भूपेन्द्रमाथि नराम्रो गरिस् भनेपछि मैले ठिक मान्ने छैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि तपाईँ टेन्सन नगर्नुहोस् भनेर भूपेन्द्रको कोठातिर गएको थिए भूपेन्द्रको भाउजू। तर त्यहाँ भने भूपेन्द्र र भुन्टीलाई नदेखिसकेपछि एकदमै आत्तिएका हुन्छन्, कहाँ गए त यिनीहरू, हतार हतार गर्दै आफ्नो बुढालाई भन्न गएका हुन्छन् र भनेका हुन्छन् यहाँ त भुन्टी पनि छैन र भूपेन्द्र पनि छैनन्, कहाँ गयो होलान् भनेर एकदम आत्तिएका हुन्छन्। तर भूपेन्द्र दाई भने एकदम आत्तिँदै फेरि कोठामा गएर हेर्छन्। कोठामा जब गएर कोठामा हेर्ने बेलामा कोही नभएको र बेड खाली देखिसकेपछि त्यस्तो अवस्थाको भाइलाई भुन्टीले कहाँ लिएर गयो त भन्दै एकदम आत्तिएका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीलाई मन पराएको केटा भने एकदमै चिन्तितमा परेको छ र उसको पोइ भने यति सिधा रहेछ, दुःख सुख गरेर भुन्टीलाई राम्रो गरेको रहेछ भन्ने सोचेका हुन्छन्। तर ऊ भने टोकले हुन्छ, उनले गलत सोचेका हुन्छन्। हो दर्शकबिन, यता भने जसरी हुन्छ भूपेन्द्रलाई हिँडाउन सिकाउँछु र हिँड्ने बनाउँछु भन्ने सपना बोकेर भुन्टीले पार्कसम्म लगेका हुन्छन्। जब पार्कमा लगेर भूपेन्द्रलाई हिँडाउन खोज्ने बेलामा भूपेन्द्रले भने म सक्दैन भनेका हुन्छन्। तर भुन्टीले भने जसरी हुन्छ तपाईँ हिँड्नुपर्छ र तपाईँ हिँड्ने हुनुपर्छ भन्दै बल्ल तल हिँडालेका हुन्छन् र हिँडालेर भूपेन्द्र लडिसकेपछि भुन्टीले हतपत हुलचेयर लिएर हुलचेयरमा बसालेका हुन्छन्। जब यति बसालिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पार्दै मलाई पानी देऊ भनेका हुन्छन् र भूपेन्द्रले आफूले गरेको विगतका कुराहरू सम्झिँदै अबदेखि मलाई ठिक भयो भने भुन्टीलाई म कहिले दुःख दिने छैन, यति धेरै माया गर्ने श्रीमतीले मैले किन यति धेरै दुःख दिएँ होला भन्दै आफैले आफूलाई पश्चाताप मानिराखेका हुन्छन् र विगतमा आफूले गरेको गल्तीको सजाय आफूले भोग्दैछु भन्ने सोचेका हुन्छन् र आफूले गल्ती गरेको कारणले गर्दा नै आज मलाई यस्तो भएको हो भन्ने मनमा नै सोचेका हुन्छन् र भुन्टीलाई पालिन पठाएका हुन्छन्। भुन्टी भन्ने जब पालिन गए लगत्तै यता भने भूपेन्द्र टोलाएर बसेका हुन्छन्। त्यसै बेलामा त्यहाँ भने भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका हुन्छन्। जब भूपेन्द्र गर्लफ्रेन्ड आइसकेपछि भूपेन्द्रलाई देखेर दौडेर आएर अँगालो पारेका हुन्छन् र तपाईँ कहाँ जानुभएको, यत्रो दिनसम्म म तपाईँलाई खोजेँ भेटाएन मैले, आज तपाईँलाई मैले यहाँ देखेँ, कसरी तपाईँ यहाँ आउनुभयो भनेर भनेका हुन्छन्। जब यति भन्ने बेलामा भूपेन्द्रले भने केही शब्द नै निकालेका हुँदैनन् र आँखाभरि आँसु मात्रै पारिराखेका हुन्छन्। र भूपेन्द्रको गर्लफ्रेन्डले भने मेरो कुनै गल्ती छैन, सबै मेरो बाबाले गरेको यस्तो, तपाईँलाई यस्तो अवस्थामा पुर्याउने मेरो बाबाले हो भन्दै भूपेन्द्रलाई अँगालो पारेका हुन्छन्। जब यति अँगालो पार्ने बेलामा एक्कासी भुन्टी आइपुगेका हुन्छन् उताबाट। जब भुन्टी आइसकेपछि भुन्टीले भने भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्ड साथमा देखिसकेपछि छायाबाट खस्ता भएका हुन्छन् र केही बोल्न सकेका हुँदैनन्। भुन्टीले केही नबोलिकन मनमा नै सोचेका हुन्छन्, मेरो जीवनमा किन यस्तो भइराखेको छ र फेरि कहाँबाट आइयो, पहिला पनि म यसको गर्लफ्रेन्ड हो भन्दै थिएँ, आज फेरि म यहाँ आएको बेलामा फेरि यहाँ आइपुगेको छेँ, अब के हुने होला भन्दै भुन्टीले मनमा नै धेरै कुराहरू खेलाएका हुन्छन्। जबकि भुन्टीले भूपेन्द्रलाई जसरी हुन्छ ठिक पार्छु भनेर पार्कमा लगेको थिए, तर त्यहाँ भने एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि भुन्टीको जीवनमा फेरि पनि बद्रपाप आउँछ कि भन्ने भुन्टीले आफैले सोचेका छन्। मलाई फेरि पनि यसले दुःख दिन्छ, अर्थात् मेरो बुढाले मलाई फेरि पनि दुःख दिनुहुन्छ भन्ने मनमा नै सोचेका हुन्छन्। र भूपेन्द्रले भने केही जवाब दिएका हुँदैनन्, केही बोलेका हुँदैनन्।
र आफ्नो गल्ती केही नभएको र सबै यो उसको मेरै बाबाले गरेको हो भन्दै भूपेन्द्रसँग माफी मागेका हुन्छन् भूपेन्द्र गर्लफ्रेन्डले। तब पनि भूपेन्द्रले केही जवाब दिएका हुँदैनन् भने भुन्टीले उताबाट हेरिरहेका हुन्छन् र भुन्टीले केही जवाब दिन सकेका हुँदैनन्। जब नजिक पुगिसकेपछि तँ किन यहाँ आएको छेस् र तैँले यस्तो अवस्थामा पुर्याइसक्दा पनि तँलाई अझै के चाहिएको छ र तँ फेरि आएको छेस् यहाँ भन्दै थर्काएका हुन्छन्। तर भूपेन्द्रको गर्लफ्रेन्डले भने हात जोडेर माफी माग्दै भनेका हुन्छन्, मेरो गल्ती केही छैन र मैले यस्तो गराएको होइन भन्दै भुन्टीसँग माफी मागेका हुन्छन्। तर भुन्टीले भने तँलाई अबदेखि मेरो बुढाको नजिक मैले देख्न नपरोस् र बारम्बार मलाई दुःख दिने काम नगर, तेरै कारणले गर्दाखेरि मलाई मेरो बुढाले धेरै दुःख दिनुभएको छ र मलाई घरबाट पनि निकाल्नु भएको छ, त्यसै कारणले गर्दाखेरि तँ अबदेखि मेरो घरमा फर्केर पनि नआइज र मेरो बुढाको नजिक पनि नपर भनेर थर्काएका हुन्छन्। यति भन्दाखेरि उल्टै भूपेन्द्रको गर्लफ्रेन्डले भने भुन्टीलाई धम्की दिएका हुन्छन्, त धेरै ठुलो कुरा गरिस् भने तँलाई म अपहरण गरिदिन्छु अर्थात् तँलाई गायब गरिदिन्छु समेत भन्न भ्याएका हुन्छन्। यति भन्दाखेरि भुन्टीले आँखाभरि आँसु पार्दै म हात जोडेर भन्छु, मेरो बुढाको पिछा गर्न छोड र मेरो बुढालाई मैले जसरी हुन्छ ठिक बनाउँछु, तँ मेरो बुढाको पछि लाग्न छोड, तैँले गर्दाखेरि आज यस्तो अवस्था भयो र फेरि पनि मैले मेरो बुढालाई गुमाउन चाहन्न, त्यसैले गर्दाखेरि तँ नजिक नपर भनेर थर्काएका हुन्छन्। तर के मान्थे र उल्टै भुन्टीलाई अपहरण गर्छु र तँलाई मार्छु समेत भन्ने धम्की दिएका हुन्छन्। हो दर्शकबिन, उता भने भूमिकाको धुमधाम तरिकाले विवाह गर्नको लागि सबै कुराको चाँजोपाँजो मिलिसकेको छ र भुन्टीलाई भूमिकालाई जसरी हुन्छ अब विवाह गरेर विदा गरेर पठाउने सबै कुराहरू मिलाइसकेका छन् र भूपेन्द्रको दाई पनि यताबाट जाने भएका छन्। तर भूपेन्द्र एक्कासी घरबाट हराएको कारणले गर्दाखेरि धेरै आत्तिएका हुन्छन्। तर कोही नगएर भुन्टीले भूपेन्द्रलाई थोरै भए पनि हिँडाउँछु भनेर लगेका हुन्छन्। र यता भने भुन्टीलाई फेरि पनि भूपेन्द्रको गर्लफ्रेन्डले दुःख दिने जस्तो गरेका छन् र आएर भूपेन्द्रसँग नजिक भएका छन्। तर भुन्टीले भने देखि खान सकेको छैनन् र बारम्बार भनेको छन् र उल्टै भुन्टीलाई धम्की।